नमस्कार साथीहरू, दरेश सोल्टी च्यानलमा यहाँहरूलाई फेरि स्वागत छ। आज फेरि म खड्गधारी उपस्थित भइसकेको छु। हामी नेपालमा निःशुल्क रूपमा दर्ता गर्न पाइने .com.np मा निःशुल्कमै कसरी वर्डप्रेस इन्स्टल गर्ने भन्ने भिडियोको सिरिजमा छौँ। आज सिरिजको यो चौथो दिन रहेको छ। योभन्दा अघिल्लो डे 3 को भिडियोमा हामीले .com.np domain दर्ता गरिसकेका छौँ। यदि त्यो भिडियो छुटाउनु भयो र डोमेन दर्ता गर्नुभएको छैन भने कृपया डे 3 को भिडियो हेर्नुहोला र डोमेन दर्ता गर्नुहोला। भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। त लागौँ आजको डे 4 को भिडियोको विषयवस्तुतर्फ। आज हामी के गर्नेछौँ? आज हामी इन्फिनिटी फ्रीमा खाता खोल्नेछौँ अनि अस्ति दर्ता गरिएको .com.np domain link गरी निःशुल्क रूपमा वर्डप्रेस इन्स्टल गर्नेछौँ। फ्रीको एसएसएल सर्टिफिकेट इन्स्टल गर्न भने डे 5 लाई कुर्ने पर्ने हुन्छ। त ढिला नगरी लागौँ कम्प्युटर स्क्रिनतर्फ। सुरुमा अब हामीले एउटा ब्राउजर त चाहिनै हाल्यो के अरे, मैले यहाँ गुगल क्रोमबाट गएँ, तपाईँले आफ्नो ब्राउजर युज गर्नुहोला र एड्रेस बारमा चाहिँ infinityfree.com type गर्नुहोला, infinityfree.com। त्यसपछि यस्तो खालको वेबसाइट खुल्छ। यो चाहिँ इन्फिनिटी फ्रीको ल्यान्डिङ पेज। त्यसपछि सरी रजिस्टरमा क्लिक गर्नु। तपाईँले आफ्नो गुगल एकाउन्टबाट साइन गर्न चाहनुहुन्छ यहाँबाट गर्नुहोला, साइन अप गर्न चाहनुहुन्छ भने। र मैले चाहिँ यहाँ आफ्नै एकाउन्टबाट छुट्टै कलेजको एकाउन्टबाट चाहिँ लगइन गर्छु, एकाउन्ट खोल्छु। त्यही भएर मैले अलिक पराशर कलेजको लागि काम गर्छु, त्यसले गर्दाखेरि मैले कलेजको एकाउन्टबाट चाहिँ खाता खोलेँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो पासवर्ड राख्नु होला। यो पासवर्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँले सम्झिनुपर्छ होइन। हरेक पटक चाहिँ यो इन्फिनिटी फ्रीमा आउँदाखेरि चाहिँ तपाईँले यो पासवर्ड चाहिँ इन्ट्री गर्नुपर्छ। त्यही भएर तपाईँले नबिर्सनु होला। यो पासवर्ड चाहिँ अलिकति कम्प्लिकेटेड छ, सिम्पल हुन हुँदैन होइन, अलिकति स्ट्रङै हुनुपर्छ। यहाँ साइन अपमा क्लिक गर्नु होला। त्यसपछि तपाईँलाई एउटा मेल जान्छ भेरिफिकेसन, त्यो अघिको मेलमा छ नि, तपाईँले त्यो मेललाई चाहिँ भेरिफाइड गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो मेल खोल्दै हेर्नु होला तपाईँले कुन मेल युज गर्नुभयो। जस्तो मैले हटमेलमा युज गरेको थिएँ, त्यसले हटमेलतिर गएँ। त्यसले गर्दा यसरी एउटा मेल आएको हुन्छ इनबक्समा। इनबक्समा छैन भने स्पामतिर पनि चेक गर्नु होला, जङ्कतिर पनि। यसरी एउटा मेल आएको हुन्छ, एउटा लिङ्क सहितको, एउटा बटन सहितको। यदि तपाईँको बटनले काम गराउनु भने तलपट्टि यसरी चाहिँ लिङ्क पनि दिएको हुन्छ निलो रङमा। यसरी यो लिङ्क लामो हुन्छ। तपाईँ माथि बटन आएन भने तपाईँले त्यो लिङ्कमा पनि यसरी यो लिङ्कमा पनि क्लिक गरेर चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ है। माथि क्लिक गर्ने, जहाँ क्लिक गरे पनि हुन्छ। यसरी तपाईँको अब भेरिफाइड पनि भयो र तपाईँको एकाउन्टमा पनि लगइन भइसक्यो है, सिधै लगइन भइसक्यो। यो तपाईँको चाहिँ प्रोफाइल सेक्सनहरू भयो। यसरी आफ्नो इन्फर्मेसन हेर्नु। तपाईँलाई हाम्रो डोमेनहरू युज गर्नु पऱ्यो होइन, त्यही भएर सुरुमा चाहिँ हामीले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ है। सिधै एड डोमेन गरेर चाहिँ अब एड डोमेन हुँदैन, तपाईँको पहिला क्रिएट गर्नुपर्छ, एउटा क्रिएट एकाउन्ट गर्नुपर्छ। अनि क्रिएट एकाउन्ट गरेपछि बल्ल चाहिँ तपाईँले चाहिँ आफ्नो डोमेन युज गर्नुपर्छ। यो एउटा एकाउन्ट चाहिँ खोल्नुपर्छ हामीले, जसरी यो सी प्यानलको लागि एकाउन्ट हो कि यो सुरुमा, त्यो चाहिँ हामीले गर्नैपर्छ। र तपाईँ यहाँ क्रिएट एकाउन्टमा चाहिँ क्लिक गर्नु। तलपट्टि जाँदाखेरि क्रिएट एकाउन्ट हुन्छ। यहाँ विभिन्न प्याकेजहरू दिएको छ। हामीलाई चाहिएको भनेको सबै फ्रीमै हो, हामी फ्रीवाला चाहन्छौँ होइन। पहिलो कोलममा चाहिँ फ्रीवाला छ। तपाईँले यहाँ चाहिँ इमेल एकाउन्टहरू र सी प्यानल दिन्न भने होइन, तर सी प्यानल चाहिँ दिएको हुन्छ हामीलाई, तर फुल फिचर चाहिँ हुँदैन, सिम्पल खालको एकदम नर्मल सामान्य चल्ने खालको चाहिँ दिएको हुन्छ सी प्यानल। तर यहाँ चाहिँ दिन्न भनेको भए पनि टेन्सन नलिनु होला, पाइन्छ होइन। क्रिएट न्यू गर्नु। त्यसपछि हामीले एउटा चाहिँ यहाँ डम्मी एकाउन्ट खोल्नुपर्ने हुन्छ। यो दिएका चाहिँ यी एक्सटेन्सनहरू दिएछ, हामीले यो मध्येबाट कुनै एउटा छानेर जुन पनि छान्न पाइन्छ होइन, त्योसँगै लिएर चाहिँ नि हामीले चाहिँ एउटा एकाउन्ट खोल्न पाइन्छ, पर्छ, पाइन्छ होइन, पर्छ होइन। अब एउटा तपाईँलाई मनपर्ने कुनै एउटा सजिलो छान्नुहोस् होइन। अब सधैँ युज गर्ने होइन हामीले, यो खालि एउटा जाने बाटो मात्रै हो, छिर्ने बाटो मात्रै हो। यसमा चाहिँ हामीले अर्को डोमेन युज गर्ने हो। त्यही भएर यसलाई एकचोटिलाई चाहिँ हामीले बनाउनै पर्छ यो चाहिँ भित्र जानको लागि। यसैमा हामीले वेबसाइट चलाए पनि हुन्छ, फेरि यो चल्छ है, फेरि पुरै चल्छ। हामीले चाहिँ यसमा चाहिँ नि वर्डप्रेस इन्स्टल गरेर चलाए पनि हुन्छ। तर यस्तो के हो के हो यो होइन, त्यो पछाडिको चाहिँ नि अनेक थरीको चाहिँ नि आउँछ, सम्झिन नसक्ने जस्तो। हामीलाई चाहिएको पनि फ्रीमा त्यो .com डोमेनकै लागि हो, .com.np को लागि। त्यसपछि यो चाहिँ मेलको लागि, उनीहरूले यदि त्यो तपाईँलाई मेल पठाउन चाह्यो भने, कन्ट्याक्ट गर्न चाह्यो भने के गर्ने भनेर सोध्या उनीहरूले होइन। I approve गर्नुभयो भने तपाईँलाई उनीहरूले मेलहरू आउने गर्छ तपाईँको होइन। प्रमोसनका मेलहरू हुन्छ नि, ती मेलहरू चाहिँ तपाईँलाई आइरहन सक्छ। अनि त्यस्तो मेल चाहनुहुन्न भने I do not approve गर्नु होइन। ठिक छ, अब केही अफरहरू आयो भने मेलहरू आउँछ। र मैले लिएको पासवर्ड चाहिँ भएन। त्यो चाहिँ के भन्यो यसले भन्दाखेरि तपाईँको जुन सुरुमा चाहिँ तपाईँले पासवर्ड युज गर्नुभयो नि अघि लगइन साइन अप गर्ने बेलामा, त्यो पासवर्ड चाहिँ तपाईँले यहाँ युज गर्न पाउनुहुन्न। र यहाँ चाहिँ मिनिमम 8वटासम्म हुनु पर्यो र म्याक्सिमम 15वटासम्म हुनु पर्यो। यसमा चाहिँ तपाईँले चाहिँ क्यापिटल लेटर, स्मल लेटर र अङ्क मात्रै युज गर्न पाउनुहुन्छ। तपाईँले क्यारेक्टरहरू जस्तो at the rate, hash sign यस्तो युज गर्न पाउनुहुन्न है त। त्यो पासवर्ड भइसकेपछि क्लिक क्रिएट एकाउन्ट गर्नु। तर यहाँ मेरो अझै मैले एउटा क्यारेक्टर युज गरेको थिएँ, त्यसले गर्दाखेरि नम्बर र क्यारेक्टर मात्रै हान भनेपछि के अरे अक्षरहरू मात्रै हान भन्यो होइन। एउटा क्यापिटल स्मल पाइयो अनि अङ्क पाइयो, तर एट the rate, hash यस्तो ड्यासहरू पाइएन है त। क्रिएट एकाउन्ट गर्नु। यति भएपछि अब तपाईँको चाहिँ सी प्यानलको एकाउन्ट खुल्यो, सी प्यानलमा छिर्ने बाटो खुल्यो। सरी, यसैमा चाहिँ हामीले चाहिँ हाम्रो डोमेन लिङ्क गर्ने हो है त। यसरी चाहिँ अब हाम्रो एउटा इन्टरफेस खुल्छ। एकाउन्ट खुलेपछि यो यतापट्टि हाम्रो यो चाहिँ अब सी प्यानलको चाहिँ नि ऊ भयो, इन्फर्मेसन भयो। यताबाट हामीले अब एड डोमेन गर्ने हो हामीले। अब हाम्रो त यसमा अब यही डोमेनमा चाहिँ होइन, अब हाम्रो डोमेन छिराउने हो होइन, लिङ्क गर्ने हो। यो चाहिँ भइरहन्छ, रहिरहन्छ, यो सी प्यानलको लागि एकाउन्टमा रहिरहन्छ, हामीले छुन नि परेन, अब टेन्सन भएन, यत्तिकै छोडिदिने यसलाई। हामी यसैमा चाहिँ अब हामीले तलबाट एड डोमेन गरेर चाहिँ हामीले चाहिँ नि यताबाट हाम्रो c.com.np domain चाहिँ लिङ्क गर्ने हो। यहाँ क्लिक गरौँ एड डोमेनमा, त्यसपछि तलपट्टि यस्तो खुल्छ। हाम्रो यहाँ सब डोमेन र एड कस्टमको दुईवटा अप्सन हुन्छ। यो एड सब डोमेन होइन, हाम्रो सब डोमेन गर्ने होइन, हामीले चाहिँ एड कस्टम डोमेन गर्नु पऱ्यो, किनभने हाम्रो आफ्नै डोमेन छ होइन। त्यसले गर्दाखेरि अब एड डोमेनमा कस्टम डोमेन क्लिक गरेर अब यसपछि अघि नै तपाईँले उता .com.np register गर्नुभएको चाहिँ नि खाता के अरे युआरएल चाहिँ लगइन गर्नु। यसमा चाहिँ हामीले चाहिँ नि एचटी डक्समा सिधै इन्स्टल गर्ने हो रुट फोल्डरमा, त्यसले गर्दा सेकेन्ड अप्सन लिनु होला। त्यो भनेको अर्को डाइरेक्टली बनाउँछ यसले, त्यही भएर हामीले रुटमा गर्नको लागि चाहिँ ए सेकेन्ड अप्सन लिनु होला है त। त्यसपछि एड डोमेनमा क्लिक गर्नु, एकछिन टाइम लिन्छ। ल, यति भएपछि तपाईँको यो सक्सेसफुल भयो। तपाईँको यो नेम सर्भर चाहिँ उताबाट एक्टिभ भइसकेको छैन भने चाहिँ यस्तो आउँदैन है, यहाँ इरर आउँछ। त्यो यो नेम सर्भर राख त्यहाँ भनेर चाहिँ नि दिन्छ नेम सर्भर, तर त्यो दुईवटा नेम सर्भर दिन्छ यसले, तर त्यो मिल्दैन होइन। हामीले जुन अस्ति इन्ट्री गरिरहेछ त्यही नेम सर्भर चाहिँ मिल्छ है त। त्यसले गर्दाखेरि मेरोमा चाहिँ नि एक्टिभ भइसक्यो भएर सिधै लिङ्क भयो। तपाईँको यदि भएन भने एकछिन कुर्नुपर्छ। अब यहाँबाट तपाईँको चाहिँ नि नयाँ जोडिएको .com.np वाला वेबसाइट चाहिँ आयो, अब डोमेन आयो। यहाँबाट म्यानेज गरेर चाहिँ हामीले चाहिँ नि सी प्यानलमा छिर्ने हो। र यो पुरानो यो जुन डोमेन छ त्यो पनि हामीले युज गर्न चाहिँ सकिन्छ। हामीलाई यो चाहिएन, अब चाहिएको चाहिँ यो इडियो हो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब यसलाई चाहिँ सी प्यानलभित्र छिर्नको लागि चाहिँ यता राइट साइडतिर हेर्नुपर्छ। यसको सी प्यानलको लिङ्क चाहिँ राइट साइडमा छ। यसको यो होस्टिङ एकाउन्टमा चाहिँ यता भित्र छिरेपछि त्यहाँ कन्ट्रोल प्यानल, सी प्यानल भन्ने अप्सन आउँछ। त्यहाँबाट क्लिक गरेपछि हामी चाहिँ सिधै चाहिँ यो होस्टिङ एकाउन्टभित्र कन्ट्रोल प्यानल भन्ने छ, त्यसबाट चाहिँ हामी क्लिक गरेपछि यहाँ चाहिँ हामी सिधै सी प्यानलमा आउन सक्छौँ। यसपछि हामीले वर्डप्रेस इन्स्टल गर्ने भनेको यही हो। जस्तो अब एकचोटि खोल्दै हेरौँ, मेरो चाहिँ यहाँ खुलेन पहिला, किन भन्दा यो चाहिँ मेरो पहिला क्लाउड सेयरको उता चलिरहेको थियो यो वेबसाइट, मैले यता सारेको होइन। पहिला चाहिँ पेडको उबाट थियो, अहिले मैले फ्रीमा चाहिँ सारेको भएर अहिले मेरो यता डिएनएस प्रोपागेसन सरिसकेको छैन, पुरानैमा खुलिरहेको छ। त्यो तपाईँको चाहिँ खुल्न सक्छ है, त्यो अहिले खुलेन भने पनि एकछिन टाइम लाग्छ, खुल्छ एकछिनमा। त्यसपछि हामीले अब वर्डप्रेस इन्स्टल गर्नतिर लाग्यौँ। वर्डप्रेस इन्स्टल गर्नको लागि चाहिँ हामीले एउटा सफ्टवेयरमा चाहिँ सफ्टाकुलस भन्ने छ, यो सफ्टवेयरभित्र एउटा सफ्टाकुलस एप इन्स्टलर भन्ने छ, यो यसबाट खोलेर चाहिँ हामीले चाहिँ अब वर्डप्रेस इन्स्टल गर्ने हो। त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ, सिधा इन्स्टल वर्डप्रेस गर्दा पनि हुन्छ। त्यहाँ यहाँ चाहिँ अब प्लगइनहरू चाहिँ नि प्रो फुल भर्सनमा दिइरहेको हुन्छ, अफरहरू हुन्छ कि। अस्ति नै मैले गर्दाखेरि 5-6 वटा थियो, आज एउटा मात्रै रहेछ है। तपाईँलाई चाहिने खालको छ भने लिँदा हुन्छ, एकदमै फुल भर्सन आउँछ, किन्नुपर्ने प्लगइनहरू। त्यहाँ क्लिक गरेपछि यसरी चाहिँ तपाईँले अब वर्डप्रेस इन्स्टल गर्ने चाहिने वर्ड के अरे पेज आउँछ। यहाँबाट चाहिँ हामीले इन्स्टल गर्ने वर्डप्रेस। माथि यताबाट चाहिँ सी प्यानलहरू जानु पऱ्यो भने त्यहाँ राखेको हुन्छ, लिङ्क त्यहाँ छ सी प्यानलको लिङ्क। अब हामीले यहाँ वर्डप्रेस इन्स्टल गर्ने चाहिँ डोमेन छान्छौँ। हामीले गर्न परेको पुरानो त्यो जम्मीमा होइन, हाम्रो यो आफैले एड गरेको चाहिँ कस्टम डोमेन लिनु पऱ्यो। त्यसपछि खाली छोडिदिनु होला, किन भन्दा हामीले रुटमै इन्स्टल गर्ने हो, केही लेख्यो भने त्यो डाइरेक्ट अर्कै डाइरेक्टरीमा इन्स्टल हुन्छ, त्यही भएर हामी खाली छोडौँ। त्यसपछि यो चाहिँ साइटको टाइटल भयो, जुन वेबसाइट खोल्दाखेरि माथि आउँछ नि टप बारमा, यस्तो माथि आउँछ। त्यसरी यो जे लेख्यो यहाँ त्यही आउने हो। जस्तै यता आयो परासर जस्तो आइरहेको छ नि, त्यसरी हाम्रो चाहिँ यहाँ टाइटल लेख्ने हो। त्यसपछि यो पनि त्यही साइट डिस्क्रिप्सन पनि त्यही साइट नेमसँगै जोडिएर आउँछ, उतापट्टि ड्यास लागेर जोडिएर आउँछ। यहाँ चाहिँ नि साइटको चाहिँ नि नाम हो। त्यसपछि यहाँ चाहिँ नि यो चाहिँ वर्डप्रेसमा लगइन गर्ने एडमिन एकाउन्ट हो। यो चाहिँ युजर नेम तपाईँले यहाँ जे राख्नुहुन्छ त्यही लिएर चाहिँ टाइप गरेर चाहिँ हामीले चाहिँ नि वर्डप्रेसमा चाहिँ इन्स्टल गर्ने, सरी लगइन गर्ने हो। यो सम्झिनु होला। फेरि तपाईँले जब जब हुन त तपाईँले सिधै यहाँ आएर सी प्यानलमा आएर लगइन गर्दा नि हुन्छ, पासवर्डहरू चाहिँदैन, युजर नेम चाहिँदैन होइन। तर तपाईँलाई यो उता सिधै उता लगइन गर्नको लागि चाहिँ यो युजर नेम र पासवर्ड चाहिँ तपाईँलाई चाहिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ सम्झिन जरुरी छ। र यो इमेल पनि एकदमै जरुरी छ है, यो त एकदमै तपाईँ काम लाग्ने मेल राख्नुहोस्, किन भन्दा पछि यो चेन्ज गर्न उता पाइँदैन, वर्डप्रेसबाट चाहिँ चेन्ज गर्न पाइँदैन, किन भन्दा यो फ्रीको चाहिँ नि एकाउन्ट हो। त्यसले गर्दाखेरि हाम्रो त्यहाँ उता मेलिङ सर्भिस हुँदैन, इमेल जाँदैन, भेरिफिकेसन गर्नुपर्ने हुन्छ, तर भेरिफाई लिङ्क नै जाँदैन क्या मेलमा। त्यसले गर्दा तपाईँले यहाँ आफ्नो जेन्युन मेल चाहिँ अहिले राख्ने होला, पछि चेन्ज गर्न पाइँदैन। हाम्रो फ्रीको सर्भिस हो, त्यसले गर्दाखेरि मैले यहाँ जिमेल लेखेको छु, हटमेल हो मेरो एकाउन्ट चाहिँ है त। त्यसपछि यो एउटा मात्रै रहेछ आज प्लगइन अफर, मैले यसलाई चाहिँ लिएँ ल। यो चाहिँ नि लगइन एटेम्प रहेछ होइन, लिमिट लगइन एटेम्प भन्ने एउटा प्रो फिचर रहेछ। त्यसरी टिक हटाएपछि डिसेबल भयो होइन, त्यो इन्स्टल हुँदैन, मैले हटाइदिएँ अहिलेलाई। त्यसपछि तपाईँले यो चाहिँ डाटाबेसको चाहिँ नि पाथ हो कि तपाईँले यो धेरै एउटै डोमेनमा चाहिँ धेरै डाटाबेसहरू चलाउनु पर्छ भने यसरी सम्झिनलाई चिन्नलाई सजिलो होस् भनेर मैले कस्टम गरेँ। तपाईँले त्यही जे आएको थियो सुरुमा त्यही छोड्दा पनि हुन्छ है। यदि तपाईँले चाहिँ धेरै डाटाबेसहरू चलाउनु पर्छ भने अलग अलग चिन्नको लागि चाहिँ यो चाहिँ राखेको हो होइन। नत्र भने तपाईँले जे आउँछ त्यही ऱ्यान्डम आएको हुन्छ, त्यही राख्दा पनि हुन्छ। यसरी अब इन्स्टल हुन्छ, केही समय लिन्छ। यति गरेपछि तपाईँको चाहिँ वर्डप्रेस इन्स्टल भयो है त। 101% भन्छ त्यो के एरर होला यिनीहरूको। जस्तो अब यहाँ चाहिँ अब लिङ्क आयो तपाईँको, यो वर्डप्रेसमा लगइन गर्ने लिङ्क चाहिँ यो भयो के अरे। अब यति भइसकेपछि तपाईँले फेरि यताबाट होस्टिङबाटै आउनु पऱ्यो भने होइन, हेर्नु पऱ्यो भने तपाईँले लगइन गर्नु होला। यसरी इन्फिनिटी फ्रीको चाहिँ नि वेबसाइट खोलेर लगइन गर्नु होला। त्यसपछि तपाईँले यहाँबाट चाहिँ नि एक्सेस सबै देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको डोमेन यहाँ एड भएर बसेको छ। त्यसपछि तपाईँले म्यानेज गर्नु होला। म्यानेज गरेर तपाईँले फेरि त्यही सी प्यानलमा जानको लागि होस्टिङ एकाउन्टमा चाहिँ नि रहेको हुन्छ यो कन्ट्रोल प्यानल भने त्यहाँ क्लिक गर्नु होला। तपाईँले यहाँबाट अघि इन्स्टल गरेको वर्डप्रेसहरू सबै हेर्न सक्नुहुन्छ। तपाईँको फाइल म्यानेज गर्नु पऱ्यो भने होइन, ब्राउजिङ गर्नु पऱ्यो भने यहाँबाट फाइल म्यानेजरबाट जान सक्नुहुन्छ। यस्तो आउँछ, यस्तो खालको फाइलहरू सबै यहाँ चलाउन मिल्छ, सार्न मिल्छ होइन, सबै गर्न मिल्छ, मेट्न मिल्छ, सबै गर्न मिल्छ। त्यसपछि तपाईँले अघि इन्स्टल गरेको वर्डप्रेस हेर्नलाई चाहिँ त्यो अघिको यो सफ्टाकुलस एप इन्स्टलरमा जानु होला। यसरी गएपछि तपाईँको अघिको त्यो वर्डप्रेसवाला फाइल के अरे पेज खुल्छ। फेरि तपाईँले चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले इन्स्टल गरिएका चाहिँ नि यो वर्डप्रेस छान्नु होला। वर्डप्रेसमा क्लिक गरेपछि तपाईँको यस्तो खालको एउटा वर्डप्रेस म्यानेजमेन्ट खुल्छ। तलपट्टि एउटा तपाईँको लिङ्कमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले इन्स्टल भएको वर्डप्रेसहरू। यदि इन्स्टल नभएको भए यो हुन्थेन होइन तपाईँको। यहाँबाट तपाईँले त्यो वर्डप्रेस म्यानेजमेन्टमा चाहिँ जान सक्नुहुन्छ। वर्डप्रेस म्यानेजर हो यो। यसमा क्लिक गरेपछि तपाईँको डिटेल सबै खुल्छ। तपाईँले यहीँबाट लगइन गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट गर्नुभयो भने तपाईँले त अघिको वर्डप्रेसको पासवर्ड चाहिँदैन, यहाँबाट गर्न सकिन्छ। सिधै यहाँ लगइन गरेपछि सिधै लगइन हुन्छ, हामीले पासवर्ड चाहिँदैन। मेरोमा हाम्रो चाहिँ अब एसएसएल सर्टिफिकेट इन्स्टल भएको छैन, त्यसले गर्दाखेरि यहाँ इरर आयो होइन। हामीले चाहिँ अर्को डेमा चाहिँ एसएसएल सर्टिफिकेट इन्स्टल गर्नु छ, फ्रीमा पाइन्छ त्यो पनि। अब अहिले चाहिँ मेरो यहाँ सर्टिफिकेट इन्स्टल नभएको भएर इरर देखाएको छ। तपाईँको पनि यस्तै आउन सक्छ, किनभने तपाईँले नि इन्स्टल गर्नुभएको छैन होइन। अब एसएसएल सर्टिफिकेट इन्स्टल गर्ने हामी अर्को डेमा गर्नेछौँ।
अहिलेको लागि चाहिँ खोल्नलाई तपाईँले एडभान्समा क्लिक गर्नु, त्यसपछि यो प्रोसिड टु तपाईँको त्यो वेबसाइटको नाम हुन्छ त्यहाँ क्लिक गर्नु होला। त्यसपछि खुल्छ, खुल्न चाहिँ यसरी चाहिँ नि खुल्छ। अब यो होइन मेरो यतापट्टि आइसक्यो। अब धेरै बेर कुरेँ नि मैले, कुरेर आएको है मैले, यो लगातारको रेकर्ड होइन मेरो यो, म 5-7 घन्टा जति कुरेर चाहिँ आएको छु। अहिले चाहिँ यसरी खुल्न थाल्यो। हाम्रो वर्डप्रेस चाहिँ इन्स्टल भएको छ। अब यसलाई कसरी चलाउने भन्ने चाहिँ हाम्रो टपिक होइन, खालि कसरी चाहिँ इन्स्टल गर्नेमा सम्म मात्र थियो होइन। यही तपाईँले यसको बारेमा पनि नयाँ वर्डप्रेसको बारेमा पनि चाहनुहुन्छ भने कृपया कमेन्ट लेख्नु होला, म छुट्टै लेखेर आउँला। अब तपाईँले यताबाट सिधै लगइन गर्नु पऱ्यो भने चाहिँ WP-admin गरेर चाहिँ आफ्नो वेबसाइटको एड्रेस पछाडि यसरी WP admin गरेर चाहिँ नि आउन सक्नुहुन्छ। अहिले यहाँ अलरेडी लगइन भएको भएर लगइन स्क्रिन आयो, लगइन स्क्रिन आयो होइन। तपाईँले पहिलोचोटि लगआउट गरेर छोडेको बेलामा चाहिँ नि अघि नै इन्ट्री गरेको पासवर्डहरू चाहिँ तपाईँलाई चाहिन्छ, युजर नेम पासवर्ड होइन भने तपाईँ चाहिँ उता इन्फिनिटीकै सी प्यानलबाट आउनुपर्ने हुन्छ, त्यहाँ चाहिँ पासवर्ड चाहिँदैन, बिर्सिनु भयो भन्ने अप्सन चाहिँ त्यो छ है एउटा। अब हाम्रो बाँकी यो सबै सिक्ने च्याप्टर त होइन त, वर्डप्रेसको क्लास होइन यो, त्यसले गर्दाखेरि म यता सिकाउनुतिर त मैले लागिनँ होइन। अब तपाईँ चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला। त साथीहरू, यति भएपछि तपाईँले निःशुल्क प्राप्त गर्नुभएको .com.np डोमेनमा निःशुल्क रूपमै वर्डप्रेस इन्स्टल गर्नुभएको छ। भिडियो लामो हुने भएकाले अलि छिटो छिटो गरेर मैले देखाएँ। यहाँहरूलाई लिङ्क गर्न क्रममा केही समस्या भएको भए कृपया कमेन्टमा लेख्नुहोला, म सकेसम्म सबैको कमेन्टको रेस्पोन्स गर्ने कोसिस गर्नेछु। अर्को डे 5 मा भने हामी SSL certificate कसरी इन्स्टल गर्ने भन्ने बारेमा सिक्नेछौँ अनि इन्फिनिटी फ्रीको बेफाइदाहरू के के छन् र यसको विकल्पहरू के के छन् भन्ने विषयमा पनि छलफल गर्नेछौँ। तसर्थ कुनै पनि भिडियो नछुटोस् भन्नका लागि कृपया सब्सक्राइब गरिराख्नुहोला च्यानलमा आजदेखि, र हामी भेट्नेछौँ फेरि अर्को भिडियोमा। तबसम्मका लागि नमस्कार।